बालेन क्याबिनेटमा सुधन र महावीरको इन्ट्री, 24 घण्टामै सबैभन्दा ठूलो भूकम्प आउने। प्रधानमन्त्री बालेन शाहको मन्त्रीमण्डलमा पछिल्लो फेरबदल र नयाँ मन्त्रीहरूको इन्ट्रीले राजनीतिमा हलचल नै पैदा गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित एक विशेष समारोहका बीच नवनियुक्त गृहमन्त्री सुधन गुरुङ र विज्ञान तथा प्रविधि नवप्रवर्धन मन्त्री महावीर पुनले पद तथा गोपनीयताको शपथ ग्रहण गरेसँगै बालेन क्याबिनेटले नयाँ मोड लिएको छ। मुसलधारे वर्षाका बीच सम्पन्न यस शपथ ग्रहण कार्यक्रममा प्रधानमन्त्री बालेन्द्र शाह, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल लगायतका विशिष्ट व्यक्तिको उपस्थिति थियो। मुसलधारे वर्षाका बीचमा पनि राजनीतिक वृत्तमा एउटा नयाँ समीकरण र शक्तिको उदयका रूपमा हेरिएको छ। दोस्रो पटक गृहमन्त्री बन्न लागेका सुधन गुरुङले पदभार ग्रहण गरेको 24 घण्टाभित्रै हलचल पार्न सक्ने आकलन भइरहेको छ, जसलाई महाभूकम्पको संज्ञा दिएको छ। नागरिक र राजनीतिक दलहरूमा तीव्र चासो बढेको छ। सुधन र महावीरको इन्ट्री राजनीतिक अर्थ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका तर्फबाट गोर्खा 1 का निर्वाचित सांसद सुधन गुरुङको गृह मन्त्रालयमा भएको पुनरागमन निकै अर्थपूर्ण छ। यसअघि गत चैत्र 13 गते गृहमन्त्री नियुक्त भई वैशाख 9 गते राजीनामा दिएका गुरुङको छोटो अवधिमै भएको यो सेकेन्ड इनिङले बालेन सरकारमा रासपाको बलियो उपस्थिति र अडानलाई पुष्टि गर्छ। अर्कोतर्फ म्याग्दीबाट स्वतन्त्र रूपमा निर्वाचित र वैज्ञानिक व्यक्तित्व महावीर पुनको विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयमा भएको इन्ट्रीले सरकारको कार्यशैलीमा नवीनता आउने अपेक्षा गरिएको छ। यसअघि सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको अनुभव बोकेका पुनले प्रविधिको विकास र अनुसन्धानलाई प्राथमिकता दिने निश्चित छ। यी दुई सारथीको आवागमनले बालेन सरकारलाई थप ऊर्जावान र नतिजामुखी बनाउने सङ्केत गरेको छ। 24 घण्टामै महाभूकम्प, सुधन गुरुङको आक्रामक रणनीति। शपथ ग्रहण गरे लगत्तै सिंहदरबारमा मन्त्रालयमा पदभार ग्रहण गर्दै गर्दा गृहमन्त्री सुधन गुरुङको हावभाव र अभिव्यक्तिले गृह प्रशासनमा ठूलो उथलपुथल आउने सङ्केत गरेको छ। राजनीतिक विश्लेषकका अनुसार उनले आगामी 24 घण्टाभित्रै चाल्न सक्ने कदमले देशको सुरक्षा र प्रशासनिक संयन्त्रमा महाभूकम्प ल्याउने अनुमान गरिएको छ। प्रशासनिक शुद्धिकरण र प्रशासनिक निर्णयहरूमा हलचल आउनेछ। भ्रष्टाचारका फाइल खोतल्ने सुधन गुरुङको पहिलो कार्यकालमा अपुरा रहेका ठूला भ्रष्टाचार, तस्करी र अवैध धन्दा, मिटर ब्याज र विभिन्न अप्रत्याशित जिरो टोलरेन्स नीति अन्तर्गत काम हुनेछ। बालेन क्याबिनेटको पूर्ण संरचना र मन्त्रीहरूको कार्य विभाजनले नयाँ विस्तार पाएपछि अहिले निकै चासोपूर्ण हेरिएको छ। मन्त्रीमण्डलमा 17 जना मन्त्रीहरूले जिम्मेवारी सम्हालेका छन्। हाल क्याबिनेटमा रहेका अन्य शक्तिशाली मन्त्रीहरू र उनको जिम्मेवारी यस्तो छ। नम्बर 1 बालेन्द्र शाह, प्रधानमन्त्री तथा रक्षा मन्त्रालय, क्याबिनेटको नेतृत्व र राष्ट्रिय सुरक्षाको जिम्मा। सुधन गुरुङ, गृह मन्त्रालय, सुरक्षा र आन्तरिक प्रशासनमा आक्रामक। विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय महावीर पुन। त्यसैगरी स्वर्णिम वाग्ले अर्थ मन्त्रालय, देशको आर्थिक सुधार र नीतिगत परिवर्तनको कमान्ड। शिशिर खनाल परराष्ट्र मन्त्रालय, अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक सन्तुलन। विराज भक्त श्रेष्ठ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, जलविद्युत र ऊर्जा सङ्कट निवारण। नम्बर 7 सोभिता गौतम, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय। सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात। त्यसैगरी सस्मित पोखरेल शिक्षा खेलकुद मन्त्रालय पनि उनीहरूले सम्हालेका छन्। निशा मेहता स्वास्थ्य, प्रतिभा रावल सामान्य प्रशासन, गीता चौधरी कृषि तथा सहकारी मन्त्रालय, सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, विक्रम तिमिल्सिना सञ्चार तथा सूचना प्रविधि। त्यसैगरी खड्ग पौडेल गणेश संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, गौरी कुमारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, रामजी यादव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय हाँकिरहेका छन्। यी नयाँको अनुहार प्रवेशले जनतामा नयाँ आशा जगाएको छ। अर्कोतर्फ स्वर्णिम वाग्ले, शिशिर खनाल र रविराज भक्त श्रेष्ठ जस्ता विज्ञ र युवाहरूको बलियो टिमले यो सरकारलाई परम्परागत राजनीतिक ढाँचाभन्दा फरक र नतिजामुखी बनाएको छ। विशेष गरी गृहमन्त्री गुरुङले 24 घण्टाभित्रै चाल्ने भनिएको आक्रामक कदमले सुशासनको नयाँ जग बसाल्न सक्छ। तर राजनीतिक दबाव, कर्मचारी तन्त्रको असहयोग र पुराना दलहरूको घेराबन्दीलाई चिर्दै यो महाभूकम्पलाई परिणाममुखी सुधारमा बदल्नु सिङ्गो क्याबिनेट र विशेष गरी प्रधानमन्त्री बालेन शाहको मुख्य चुनौती हुनेछ। आगामी केही दिनमै बालेन सरकारको सुशासनको यात्रा कुन दिशामा जान्छ भन्ने कुराले फैसला गर्नेछ।
गर्न सकेको जति, गर्न सक्ने जति भनौँ न, दिमागमा आए जति, बुद्धिले भ्याए जति गर्ने हो। अब कसैलाई पनि सबै कुरा एकैचोटि आउँदैन। अब भोलि के गर्नुहुन्छ, के छ प्लान भनेर सोध्नु होला, त्यो नसोध्नुहोस्। किनभने
तैपनि किनभने 1% त बजेट परेको छ तपाईँको यो मन्त्रालयको लागि।
अब त्यो 1% भन्ने धेरै पैसा होइन। पहिलो कुरा 1% भन्ने मैले अस्तितिर पनि भनेको थियो, अहिले चाहिँ यो टिको लाउन पुग्छ, दसैँमा राम्रोसँग टिको लाउन पुग्छ भनेको छु होइन।
हजुर,
अब यो कुरा चाहिँ कन्टिन्युस हुनु पर्यो र चाहिँ अब कमसेकम पनि विज्ञान प्रविधिको विकास कति हुन्छ भन्ने कुरा देखाउनलाई 10 वर्ष लाग्छ।
हस् हस्
त्यो 1-2 महिनामा यो चाहिँ चमत्कार हुने कुरा छैन।
हस् हस्, धन्यवाद।
ल। 10 वर्ष।
सम्माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाह रक्षा, माननीय डाक्टर स्वर्णिम वाग्ले मन्त्री अर्थ, माननीय शिशिर खनाल मन्त्री परराष्ट्र, माननीय विराजभक्त श्रेष्ठ मन्त्री ऊर्जा जलस्रोत तथा सिँचाइ, माननीय सुधन गुरुङ मन्त्री गृह, माननीय सुनिल लम्साल मन्त्री पूर्वाधार विकास, माननीय सोभिता गौतम मन्त्री कानुन न्याय तथा संसदीय मामिला, माननीय महावीर पुन मन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्तन, माननीय सीता बादी मन्त्री महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा, माननीय प्रतिभा रावल मन्त्री भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन, माननीय निशा मेहता मन्त्री स्वास्थ्य तथा खाद्य सुरक्षा, माननीय सस्मित पोखरेल मन्त्री शिक्षा तथा खेलकुद, माननीय खडक राज पौडेल मन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन, माननीय डाक्टर विक्रम तिमिल्सिना मन्त्री सूचना तथा सञ्चार, माननीय गीता चौधरी मन्त्री कृषि वन तथा पर्यावरण, माननीय गौरी कुमारी मन्त्री उद्योग वाणिज्य तथा आपूर्ति, माननीय रामजी यादव मन्त्री युवा श्रम तथा रोजगार। नेपालको संविधानको धारा 80 मा मन्त्रीले आफ्नो कार्यभार सम्हाल्नु अघि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सङ्घीय कानुन बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ भन्ने व्यवस्था रहेको छ। सोही व्यवस्था बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष नवनियुक्त माननीय मन्त्रीज्यूहरूको शपथ ग्रहण हुने कार्यक्रम रहेको छ। यस समारोहमा राष्ट्रपतिको कार्यालयको आमन्त्रणलाई स्वीकार गरी उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु। अब म संविधानको धारा 80 बमोजिम सम्माननीय राष्ट्रपतिज्यू समक्ष मन्त्री पदको पद तथा गोपनीयताको शपथ लिनुहुन नवनियुक्त माननीय मन्त्रीज्यूहरू माननीय सुदन गुरुङ मन्त्री गृह, माननीय महावीर पुन मन्त्री विज्ञान प्रविधि तथा नवप्रवर्तनलाई अनुरोध गर्दछु।
म
म सुदन गुरुङ
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
ईश्वरको वा देश र जनताको नाममा
ईश्वरको देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
मन्त्री पदको जिम्मेवारी
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै पनि कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा सङ्केत गर्ने छैन।
प्रकट वा सङ्केत गर्ने छैन।
अब म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई आआफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुनका लागि अनुरोध गर्दछु।